सफल मान्छेको पछाडि पनि अनगिन्ती गल्तीहरू हुन्छन्। तपाईहरुले मलाई एकदमै राम्रो मान्छे देख्नुभयो होला, म यति बदमास मान्छे छु, मलाई मात्रै थाहा छ। ममा धेरैवटा दुर्गुणहरू पछाडि छन्, तर मदन दाई जस्तो मान्छेसँगको सङ्गत अनि 30-35 वर्षसम्म निरन्तर रूपमा दुईजना मिलेर सहकार्य गर्नु सकेको हुनाले आज मेरा सबै दुर्गुणहरूलाई ओझेलमा पारेर म 55 जना मान्छेभित्र पुग्न सकेँ। तर मलाई 55 जना सज्जनमा राख्दाखेरि मैले गरेको कति नराम्रो काम सम्झेर मनमा नै लाज लागिरहेछ। त्यस्तै धेरै सबै मान्छेसँग अघि रविन्द्र मिश्रजीले भन्नुभयो, दुर्गुण नभएको मान्छे कुनै पनि हुँदै हुँदैन। कसैले छ मसँग दुर्गुण छैन भनेर दाबी गर्छ भने त्यो मान्छेले पक्कै पनि फटा कुरा गरेको, त्यो संसारको सबैभन्दा फटा मान्छे हो। त्यसकारणले सबै मान्छेसँग दुर्गुण छ र दुर्गुणलाई एउटै गुणले जितेर अगाडि बढाउन सक्यो भनेदेखि राम्रो हुन्छ जस्तो लाग्यो। र आज यो 55 जना राम्रो मान्छेको विषयमा किताब निस्क्यो, तर नेपालमा मेरो विचारमा 55 जना नराम्रो मान्छेको किताब निकाल्नुपर्छ। जुन 55 जनाले गर्दाखेरि हामी 3 करोड जनतालाई दुःख दिइरहेछौँ। हामी नेपालको भविष्य बिगारिरहेका छन्। ती मान्छे सबै दल, व्यापारी, कर्मचारी, बुद्धिजीवी सबैवटा छार्यो भनेदेखि 55 जनाभन्दा बढी निस्किँदैनन्। तर ती 55 जनाहरूलाई हामीले अगुवा बनाएर अगाडि बढाएका छौँ र त्यो अगुवाहरूले हाम्रो 3 करोड नेपालीहरूको जिन्दगी बिगारिरहेका छन्। त्यसकारणले मेरो विचारमा संसारमा जति मान्छे हुन्छन्, 100 जना मान्छे, 1 लाख मान्छेमा एकजना मान्छे मात्रै खराब हुन्छ, अरू सबै मान्छे सज्जन हुन्छ। तर त्यो एकजना मान्छेले सबै मान्छेलाई नेतृत्व प्रदान गरेर, नकारात्मक नेतृत्व प्रदान गरेर त्यो अरू सबै मान्छेलाई पनि उसका फलोवर्स बनाएर लगिराखेका छन्। र मेरो विचारमा 55 जना नराम्रो मान्छेको किताब जसले निकाल्न सक्छ, कमल ढकालजी भन्दा त्यो मान्छे सफल हुन्छ। उहाँलाई त रिक्सै छैन, कसैले कुट्ला भन्ने डर पनि छैन, सबैजना दङ्ग परेर जान्छौँ हामी। म त यत्रो नाक फुलाएर आएको छु 55 जनामा पऱ्यो भनेर, या 55 जनामा पर्ने सबैले नाक फुलाएर हिँड्नुहुन्छ। तर 55 जना देश बिगार्ने मान्छे निकाल्न भयो भने कमलजीको धोती र टोपी बाँकी राख्दैन, उहाँको ज्यानको पनि सुरक्षा नहुन सक्दछ। त्यस कारणले अब हामीमध्ये कोही मान्छे यस्तो मान्छे निस्क्यौँ, म त निस्किन सक्दिनँ। 55 जना नराम्रो मान्छेको किताब निकालौँ, उनीहरूको जीवनी निकालौँ, उनीहरूले गरेका कर्तुतहरू निकालौँ, त्यो असाध्यै धेरै बिक्री पनि हुन्छ। र 55 जना मान्छे सपार्न सक्यौँ भनेदेखि हाम्रो नेपाल सप्रिन्छ। हामीलाई जुन देशमा अहिले अँध्यारोको व्यापार गरिरहेछन्, काका कुल्लाको व्यापार गरिरहेछन्, त्यो व्यापार उनीहरूको अन्त्य हुन्छ र साँच्चीकै देश एउटा सकारात्मक दिशातिर अगाडि बढ्छ जस्तो लाग्दछ। मलाई मभन्दा धेरै बुद्धिजीवीहरू, मैले धेरै आदर गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ यहाँ। मलाई आज उहाँहरूको कुरा सुन्न मन लागेको छ। मैले जानेको कुरा यति हो। वक्ताहरू धेरै हुनुहुन्छ, केही गल्ती भए माफ गर्नु। नमस्ते।